टी सर्टसँग डराएको होइन नि, त्यो टी सर्ट धारी त छँदैछन् होइन। त्यसपछि केपी ओली सामान्य प्रधानमन्त्री आउँदै गर्दाखेरि पनि उनी जनतासँग सँगै बसेको देख्नुभयो तपाईँले? इन्द्र जात्रामा त जात्रा हेर्न आएका जनताहरू हुन्छन् नि त्यहाँ होइन, त्यो कोट लगाएका मान्छेहरूको बिचमा सबै उनका सुरक्षा गार्डहरू हुन्थ्यो।
सबै सुरक्षा गार्ड।
टुडी खेल भन्दा भयावह अवस्था आउँछ भने डराएका हुन्। मेसीको टी सर्ट लाएर हिँड्नु हुने, अनि रोनाल्डोको टी सर्ट लाएर हिँड्नु हुने, बालेनको टी सर्ट लाउँदा यिनीहरूको टाउको दुखाइको विषय हो नि।
होइन, बालेनको टी सर्टसँग झस्किन्छ यदि सरकार भने त अब सबै युवाहरूले बालेन लेखा टी सर्ट लाउनु पऱ्यो नि होइन सर?
पर्यो भने पर्यो, लाउनु पर्यो।
तपाईँले यो अभियान चलाउनु पऱ्यो क्या, सबैले बरु एक दिन बालेनको टी सर्ट लाएर र्याली नै निकालौँ न भन्दैछन् क्या।
ठिक छ, युवाहरूले तयारी गर्नु यो, हामी साथ दिन्छौँ। राम्रा काम गर्ने हरेक पात्र विरुद्ध केपी ओली खडा भएका छन्, त्यो विरुद्ध जनता आन्दोलित भएका हुन् नि। त्यो जनताको आन्दोलन हो, विद्रोह हो त्यो। बालेनले अब अर्को एउटा स्ट्याटस लेखिदियोस् कि नेता ठोक्ने स्ट्याटस, हामी के गर्छौँ देखाइदिन्छौँ भनेर बोलेन नि त्यहाँ। मलाई अप्ठ्यारो गर्यो, मलाई गणतन्त्रका नेताहरू सरकारले काम गर्न दिएन, अब मलाई तपाईँहरू यदि काम गर्न दिएन भने सडकमा आउनुहोस् भनेर लेखिदिनु मात्रै पर्यो, हामी के गर्छौँ देखाइदिन्छौँ भनेर युवाले ती बोलेछन् नि। प्रधानमन्त्रीज्यू तपाईँको टी सर्ट लाएर किन चाहिँ युवाहरू लाज मान्न थाले त? सुँगुवासीलाई व्यवस्थित गर्नुको त्यहाँ एमाले, फुटपाथमा तपाईँको पसल गर्नु हुँदैन, फुटपाथलाई राम्रो बनाउनु पर्छ भन्नु त्यहाँ नेकपा एमाले। कबाडीले भएन है, बर्बाद बनायो काठमाडौँको सिटीलाई, तपाईँको घिनलाग्दो बनायो, त्यसलाई व्यवस्थापन गरेको त्यहाँ एमाले।
भनेपछि बाहिर भन्न चाहिँ देशको राष्ट्रिय समस्या भनेकै माओवादी हो भन्थ्यो अस्ति न, अहिले चाहिँ यो देशको राष्ट्रिय समस्या भनेकै एमाले हो।
यो देशको सबैभन्दा ठुलो राष्ट्रिय समस्या भनेको केपी ओली र एमाले हो। बालेनले आफ्नो सेना बनायो भने के अभिगत होला कल्पना गर्नु न। उनका 22 लाख 25 लाख भन्नुहुन्छ, बालेनको कति लाख होला त कल्पना गरौँ न त। प्रधानमन्त्रीले आरोप लाउने होइन, कारवाही गर्ने हो भने खोजेको के हो यिनीहरूले यो देशमा भने? गृहमन्त्रीले प्रधानमन्त्रीले आरोप लाउने हो। यो संसदीय सुनवाई समितिको अध्यक्ष भएको छन् यो सहकारी काण्डमा, तपाईँको यसो गरेको छन् भन्न मिल्छ? खुलाउनु पर्दैन, कसले गर्यो? आफू कारवाही सक्दैन भने जनतालाई जिम्मा लगाऊ, हामी कारवाही गरेर देखाउँछौँ। पद किन खाने, किन भत्ता खाने नेपाली जनताको?
बालेन र दुर्गा प्रसाईलाई प्रचण्डले उचालेका छन् भन्ने कारण त्यही भएर रहेछ हो, त्यो नमानेपछि।
होइन, जसले न्यायको आवाज उठायो त्यसलाई यदि प्रचण्डले उचाल्छन् भने प्रचण्ड जिन्दाबाद। ल, दुर्गाजीले पनि त न्यायको आवाज उठाएको छन् नि, तस्कर माफियाको खोल बाहिर ल्याएका छन् नि त, आन्दोलित छन्, दिनदुखी गरिबहरूको आवाजहरू उठाएका छन्। बालेनले विकासको एउटा गति लिएर आएको छ, सांस्कृतिक सहर बनाइरहेको छ, 19,000लाई छात्रवृत्ति दिएको छ। यसका बदला नेपाली जनताले लिन्छन् र बालेन पनि कुनै न कुनै दिन सडकमा आउनुपर्ने बाध्यता भयो भने परिणाम के होला कल्पना गर्नुहोस् तपाईँ।
मनोज सापकोटाजी हाम्रो साथमा हुनुहुन्छ। मनोज सर, यहाँलाई हार्दिक स्वागत छ।
हस्, धेरै धेरै धन्यवाद।
आराम हुनुहुन्छ मनोज सर?
ठिक छु युवराज सर।
हराउनु भयो त तपाईँ त है?
अब लामो समयपछि तपाईँले पनि माया गर्न छोडेको जस्तो लाग्यो।
माया गर्ने छोड्या त होइन, तपाईँ पनि अब कार्यक्रमतिरै व्यस्त हुनुहुन्छ, कार्यक्रमतिर गइरहेको देखिरहेको छु होइन।
पक्कै पनि
अब हिजो तपाईँलाई मैले बसन्तपुर दरबार स्क्वायरमा देखाए जस्तो लाग्छ, तपाईँ पुग्नु भएको थियो नि त हिजो कार्यक्रममा?
पुगेका थियौँ।
बालेनको टी सर्टसँग सरकार डरायो भन्न थाले। बालेनको टी सर्ट लाएर गएका केही युवा युवतीहरूलाई चाहिँ सरकारले केही छिन राख्यो, प्रहरीले चाहिँ नियन्त्रणमा लियो र त्यस पछाडि छोडियो उनीहरूको सुरक्षाको लागि भन्ने कुरा आयो। अब मैले सुन्न आएको त त्यहाँ एमाले अथवा केपी ओली समर्थक पनि केही व्यक्तिहरू आएको थिए, त्यसकारण झडपको सिचुएसनबाट बचाउनको लागि त्यसो गरिएको भन्ने कुरा पनि आयो होइन। अब बालेनको फोटो चाहिँ सरकार तर्सिने कस्तो दिन आयो सर? अब
हिजोको कार्यक्रमको धेरै त्यहाँ ठुलो गेमहरू छन् बुझ्नुभयो नि। बालेनलाई थाहै छैन, उनले केपी ओलीको अनुहार हेर्न चाहेनन्, त्यस कारणले उनले नेपाल छोडे।
केपी ओलीको अनुहार हेर्नु चाह र?
किन हेर्ने? भ्रष्टाचारको आरोप लागेका आरोपीसँग उसले हात किन जोड्ने त बालेनले? हरेक बालेनको काममा अवरोध खडा गर्न बालेनले आफ्नो केपी ओलीले आफ्नो सेना पठाएका छन्, त्यस्तासँग उनले किन हात जोड्ने त होइन? जो मान्छेलाई उनले पटक पटक स्ट्याटस मार्फत पनि खबरदारी गरेको छन्, यो अपराध भएको छ, यो सांसदले यो गरेछ, यहाँ यो गरेछ, अदालतको आदेश पालन गर भनिरहेछ, उनलाई त अब त्यहाँ उनले त नमस्कार त गर्नु पर्यो होला नि त। देशभक्त इमान्दार योद्धा 3 करोड नेपाली जनताको मुटुको ढुकढुकीले केपी ओलीलाई कसरी नमस्कार गर्ला त? अघोषित बहिष्कार गरे हुन् बालेनले उनलाई, बुझ्नुभयो नि? कति जनताहरू हिजो त्यहाँ रोएको छन् बालेन नआउँदाखेरि, तर पनि बालेनको त्यो निर्णयलाई सही भनेर तपाईँको एक किसिमको सही निर्णय भनेर पनि भनेका छन्। नभए त उनी आउन सक्थे नि होइन? सुनिता डङ्गोललाई दिए, अब पछिल्लो अवस्थामा सुनिता डङ्गोल पनि एक किसिमले पार्टीबाट परिचालित भएर किन कुनै न कुनै टिका टिप्पणी गरे जस्तो देखिएको हो। टी सर्टसँग डराएको होइन नि, त्यो टी सर्ट धारी त छँदैछन् होइन। त्यसपछि केपी ओली सामान्य प्रधानमन्त्री आउँदै गर्दाखेरि पनि उनी जनतासँग सँगै बसेको देख्नुभयो तपाईँले? इन्द्र जात्रामा त जात्रा हेर्न आएका जनताहरू हुन्छन् नि त्यहाँ होइन?
त्यो कोट लगाएका मान्छेहरूको बिचमा सबै उनका सुरक्षा गार्डहरू हुन् तिनीहरू।
सबै सुरक्षा गार्ड।
टुडी खेल भन्दा भयावह अवस्था आउँछ भने डराएका हुन्। त्यो हाँस्दाखेरि त्यो मुखको त्यो एउटा एक्सप्रेसन हेर्नु एकचोटि, डर त्रासमा
ए त्यहाँ टुडी खेलमा जस्तै के चोर देश छोड भनेर नारा लाउँछन् भनेर चाहिँ त्यो बालनको टी सर्ट लगाउनेहरूलाई चाहिँ कराब्जा पारेको त्यसो भए
त्यो पारेकै हो। त्यो राजावादीलाई पनि कराजा पारिएको छ, राजावादीलाई पनि समातेको छ नि, थाहा छ नि तपाईँलाई?
हो र हिजो?
हो, ती जो युवाहरूले 12, 13, 14, 15 जनाले टी सर्ट लाएर गएका थिए, कति शालीन थिए, कति सभ्य थिए, तपाईँ ध्यान दिएर हेर्नुहोस् त।
हो त।
उनीहरू जाँदैखेरि उग्र टाइपको नारा लाउँदै जान सक्थे नि त। पक्राउ परेपछि पनि कतै हतोत्साहित डराए त उनीहरू, हाँसी हाँसी अन्तर्वार्ता दिइरहेका छन्। अनि एउटा टी सर्ट बालेनको टी सर्ट लाएर डराएको होइन क्या, त्यो देखेर अन्य दर्शकहरू पनि बालेन बालेन भन्छन्, अनि फेरि आफूले डिमोरलाइज हुनुपर्छ होइन, जनताबाट बहिष्कृत हुनुपर्छ भन्ने डरले हो। यो मैले यहाँ मात्रै भन्दै छैन, एउटा संसद ज्ञानेन्द्र शाहीलेसम्म संसदमै प्रधानमन्त्री जस्तो झुट बोल्ने मैले अहिलेसम्म मान्छे देखेको छैन भनेर एउटा आफ्नो अभिव्यक्ति दिएँ नि।
हो।
सुदूरपश्चिममा कुन तपाईँको उद्घाटन जाने गर्नुपर्ने कार्यक्रममा, स्वास्थ्य विज्ञान प्रतिष्ठानमा जाने कार्यक्रममा प्रमुख अतिथि थिए, उनी गएनछन्।
कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानमा
त्यहाँ पनि विरोध हुन्छ भनेर नगएका हुन्। आफ्नै पार्टीले गौरा पर्वकै तपाईँको कार्यक्रम राखेको थियो, प्रमुख अतिथि सामान्य प्रधानमन्त्री राखेको थियो, त्यहाँ पनि डरले गएनन् यिनी। टुडी खेलले त्यस्तो झस्काएको छ क्या यिनीहरूलाई, टुडी सेटले झस्केको।
ए टुडी खेलले झस्केको कारण। ए
एउटा कुरो नि, मेसीको टी सर्ट लाएर हिँड्नु हुने, अनि रोनाल्डोको टी सर्ट लाएर हिँड्नु हुने, बालेनको टी सर्ट लाउँदा यिनीहरूको टाउको दुखाइको विषय हुने।
होइन, बालनको टी सर्टसँग झस्किन्छ यदि सरकार भने त अब सबै युवाहरूले बालन लेखा टी सर्ट लाउनु पऱ्यो नि होइन सर?
पर्यो भने पर्यो, लाउनु पर्यो।
तपाईँहरूले यो अभियान चलाउनु पऱ्यो क्या, सबैले बरु एक दिन बालनको टी सर्ट लाएर र्याली नै निकालौँ न भन्दैछन् क्या।
ठिक छ, युवाहरूले तयारी गर्नु, यो हामी साथ दिन्छौँ। युवाहरूले तयारी गरून्, हामी साथ दिन्छौँ।
होइन, बालनको टी सर्टले सरकार झस्किँदो रहेछ भने एटलिस्ट कसैसँग त झस्किँदो रहेछ नि त, केहीसँग त झस्किँदो रहेछ नि त।
यहाँ कुरा यति मात्र म मात्रै सीमित छैन। राम्रा काम गर्ने हरेक पात्र विरुद्ध केपी ओली खडा भएका छन्। त्यो विरुद्ध जनता आन्दोलित भएका हुन् नि। त्यो जनताको आन्दोलन हो, विद्रोह हो त्यो, बुझ्नु भएन? युवाहरूको विद्रोह हो। बालेनले अब अर्को एउटा स्ट्याटस लेखिदियोस् कि नेता ठोक्ने स्ट्याटस, हामी के गर्छौँ देखाइदिन्छौँ भनेर बोलेनन् त्यहाँ युवाले, बोले कि बोलेनन्?
स्ट्याटस लेखा भरमा
सधैँ व्यङ्ग्यात्मक स्ट्याटस, कसैको उजागर गरेको स्ट्याटस थियो, मलाई अप्ठ्यारो गर्यो, मलाई गणतन्त्रका नेताहरू सरकारले काम गर्न दिएन, अब मलाई तपाईँहरू यदि काम गर्न दिएन भने सडकमा आउनुहोस् भनेर लेखिदिनु मात्रै पर्यो, हामी के गर्छौँ देखाइदिन्छौँ भनेर युवाले ती बोलेछन् नि। प्रधानमन्त्रीज्यू, तपाईँको टी सर्ट लाएर किन चाहिँ युवाहरू लाज मान्न थाले त?
अहिले छैन है के
तपाईँको पनि त टी सर्ट लाएर हिँड्न सक्नु पर्यो नि। तपाईँ देशभक्त, राष्ट्रवादी, देश र जनताको पक्षमा काम गर्दैको भए त तपाईँको पक्षमा टी सर्ट लाएर जनता हिँड्थे नि त। बालेनको पक्षमा टी सर्ट लाएर हिँड्ने, बालेन जिन्दाबाद भन्दाखेरि तपाईँको टाउको दुखाइ किन? किनभने तपाईँले महाकाली बेच्नुभयो, तपाईँले एमसिसी पास गराउनु भयो, तपाईँले गिरिबन्धुमा तपाईँको नाम नम्बर 1 मुछियो, दसौँ अरबको भ्रष्टाचारको कुरामा स्वयं बालेनले तपाईँलाई स्ट्याटस लेखेका छन्, यति ओम्नीसँग साटघाट गर्नुभयो, तपाईँले तस्कर माफिया व्यापारीसँग मिलेर कुलमान घिसिङलाई जागिर खाने कोसिस गर्नुभयो। राम्रो काम गर्दै गएको प्रचण्ड सरकारलाई, भ्रष्टाचारलाई कारवाही गर्दै गरेको प्रचण्ड सरकारलाई रवि लामिछानेलाई पद खोसेर भूतले खाना खाने समयमा राति 12 बजे सत्ता समीकरण चेन्ज गर्नुभयो। आफ्नै सरकार थियो होइन तपाईँको, प्रधानमन्त्री त फरक थियो नि।
हो त।
आफ्नै सरकार ढालेर आफू भ्रष्टाचारी आफू जेल जानबाट जोगिनलाई तपाईँ काङ्ग्रेससँग मिल्नुभयो। जब जब काङ्ग्रेस र एमाले मिलेका छन् नि, हामीले महाकाली गुमायौँ, हामीले एमसिसी पास मार्फत हाम्रो स्वाभिमान गुमायौँ, संविधानभन्दा माथि हामीले एमसिसीलाई राख्नु पर्यो। अब हेर्नुहोस् न के के राष्ट्रघाती सम्झी सम्झौता गर्नुपर्ने हो, त्यो तपाईँ कल्पनै नगर्नुहोस्।
ए काङ्ग्रेस र एमाले मिल्दा खतरनाक कुराहरू हुन्छ त्यसो भए।
भएको छैन त। नागरिकता विधेयक पास भएका छन्, एमसिसी पास भएका छन्, तपाईँको सबै ठुला भ्रष्टाचारको काण्डमा एमाले काङ्ग्रेसको नाम अग्रस्थानमा छ, चाहे त्यो बालुवाटारको जग्गा प्रकरण होस्, चाहे भुटानी शरणार्थी काण्ड होस्, चाहे सुन काण्ड होस्, चाहे तपाईँको महाकाली बेचेको काण्ड होस्। प्रधानमन्त्री शेरबहादुर देउवा थिए, प्रमुख प्रतिपक्षी दलका सबैभन्दा बढी तपाईँको भिजिलान्तीको रूपमा काम गरेको केपी ओली थिए। अन्तिम सिग्नेचरकर्ता अहिलेको सभामुख थिए। प्रतिपक्षी के अरे सत्ता साझेदारको प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री शेरबहादुर देउपा, प्रधानमन्त्री केपी ओली, सत्ता साझेदारबाटै तपाईँको सभामुख देवराज घिमिरे। यिनीहरू जब जब मिले नि देशले धेरै ठुलो क्षति बेहोरेको छन्। भएको त्यही छ अहिले।
मैले भन्न खोजेको के भने तपाईँ हेर्नुहोस् न, हर्कलाई काम गर्न दिएको छैन। कुलमानको त तपाईँको 2-3 महिना जिना आराम गर्दै थिए यिनीहरूले, उसका 2 जना सदस्यसम्म निकालेका थिए।
हो त,
अनि 22 अरबको कुरा गरे, लो प्रचण्डले जाउँ न त, मुखले बोल्ने होइन, प्रधानमन्त्री छन्, कारबाही गर्नुहोस्, तिर्नुहोस्, उठाउनुहोस् भन्दा फेरि तै चुप मै चुप छ।
त्यही त।
अदालतको आदेश मान्दिनौँ भनेर यही केपी ओली भन्नुहुन्छ। आन्दोलित गराइराख्नु भएको छ आफ्नो जनता कार्यकर्ता उचालेर। 22 नम्बर वडामा अझसम्म राम्रोसँग काम गर्न दिएको छैन। सुँगुवासीलाई व्यवस्थित गर्नुको त्यहाँ एमाले, फुटपाथमा तपाईँको पसल गर्नु हुँदैन, फुटपाथलाई राम्रो बनाउनु पर्छ भन्नु त्यहाँ नेकपा एमाले। कबाडीले भएन है, बर्बाद बनायो काठमाडौँको सिटीलाई, तपाईँको घिनलाग्दो बनायो, त्यसलाई व्यवस्थापन गरेको त्यहाँ एमाले।
भनेपछि बाहिर भन्न चाहिँ देशको राष्ट्रिय समस्या भनेकै माओवादी हो भन्थ्यो अस्ति न, अहिले चाहिँ यो देशको राष्ट्रिय समस्या भनेकै एमाले हो,
यो देशको सबैभन्दा ठुलो राष्ट्रिय समस्या भनेको केपी ओली र एमाले हो, एमाले हो।
केपी ओली र एमाले।
हुनुहोस्, एउटा महानगरको मेयरले काम गर्दै गर्दा रोक्ने अनि स्ट्याटस लेखेको भरमा तपाईँको ठ्याक्क मलाई सम्झना आउँछ, कुकुरले टोक्यो भने कुकुरलाई टोक्न जाने खालको प्रवृत्तिमा हिँडे यिनीहरू।
त्यही त। तपाईँले त यसरी बोलिहाल्नुभयो, तर अस्ति फेरि बाले सबै अस्त्रहरू प्रयोग गर्नु होइन, जसरी हुन्छ त्यसरी चाहिँ प्रतिकार गर्नु भन्नुभएको छ।
धम्की दिन्छ यसरी बालबाला प्रधानमन्त्रीले जनता विरुद्ध धम्की यसरी दिन्छ, अनि हामीले प्रधानमन्त्री मानिदिनु पर्ने यिनलाई? यही हो,
आफू आफू चाहिँ लड्ने मेरा
फू गरेर यसरी मिचेर म उडाइदिन्छु भन्ने उसका महेश बस्नेतलाई समात्नु न, गएर समात्नु न। महेश बस्नेतले भनेको होइन, अब हामीले साँच्चै नै फू गर्ने दिन आउन लाग्यो। के हो फू गर्ने भने? गोली हानेर निधारमा गोली हानेर मार्ने हो बालेनलाई? के हो फू भने? त्यो उत्तर नेपाल सरकारले खोज्नुपर्छ पर्दैन? अनायासै तपाईँको घरमा सुतिरहेको सात सातजना तपाईँको राजावादी युवाहरूलाई डकैतीको शैलीमा रातारात आफ्ना संयन्त्रहरू पठाएर 19-19 दिन चिसो छेडीमा जेल हाल्यो, हिरासत हाल्यो।
हो र सन्तोष राजावादीहरूलाई।
सन्तोष राजावादी सतीश तारा भाइहरूलाई 19-19 दिन ती मान्छेहरूले त्यसको प्रतिशोध लिएर अपराधको बाटो अँगालेको भए के हुन्थ्यो होला?
ए
कल्पना गर्नु त। के भनेका थिएन उनले? एउटा सामान्य स्ट्याटस लेखेका थिए, किन समातियो आजसम्म प्रश्न पारिएको छैन। केपी ओली मात्र एउटा यस्तो पात्र हुन् जसले राम्रो काम गर्ने कसैलाई पनि राजनीतिको उचाइमा आउनै दिएनन्। एमाले भित्र पनि त्यही नै हो, एमाले भित्र पनि त राम्रो मान्छे होला नि।
भीमरावलाई हेर्दा थाहा हुन्छ नि,
भीमरावलाई हेर्नुहोस्, गोकर्ण विष्टहरूलाई हेर्नुहोस्, खोइ स्थान दिए।
प्रतिकार गर्नु पऱ्यो नि त अब त्यहाँ।
सुरुवातमा तपाईँको विद्युत प्राधिकरणलाई सुधार्ने काम त गोकर्ण विष्टबाट भएको थियो नि त, फेरि उनलाई त्यही मन्त्रालय दिएर अगाडि बढाएर र कुलमान घिसिङलाई नियुक्ति गर्नु पर्थ्यो नि।
हो त।
उनी प्रधानमन्त्री हुने बित्तिकै कुलमान घिसिङलाई घोर्का ठेक्लाएर आफ्नै सालो पर्ने कि भाइ पर्ने आफ्नो कार्यकर्तालाई तपाईँको सिइओ नियुक्ति गरेको थियो होइन। अनि नेपाललाई फेरि 18-18 घन्टाको चरम अँध्यारो पार्न खोजेको थिए। अहिले प्रधानमन्त्री भएपछि गरेको कसरत त्यही हो नि त। त्यसकारण म भन्छु हात जोडेर नेपाली जनतालाई, जति चाँडो नेपाली जनताले केपी ओली र एमाले चिन्यो यो देशले त्यति चाँडो सुख पाउँछ। होइन भने यिनीहरूको उद्देश्य नै यो देश ध्वस्त बनाउने हो क्या, बेच्ने हो, सकाउने हो।
अब बालेनले अस्ति फेरि बाल दिवसको दिन जुन स्ट्याटस लेखे त्यस पछाडि त बालेन विरुद्ध उग्र भएर लागेका छन्। अझ एकजना विद्यार्थीका नेताले त बालेन शाहले कति करोड रुपियाँ चाहिँ मनमानी ढङ्गले अपचलन गरेको छ, नपत्याए तपाईँहरू गएर त्यहाँ सूचनाको हक प्रयोग गरेर माग्नुहोस् भनेर आरोप लगाउनु भएको छ। म त्यता गइनँ, तर अब यसो हेर्दाखेरि बालेनको त्यो हकी स्वभावले गर्दाखेरि बालेनै असुरक्षित हुँदै गयो कि जस्तो पो देख्न थालेँ मैले त,
असुरक्षित चाहिँ केपी ओली हुँदै गएका छन्।
होइन जीव ज्यानमाथि। अब केपी बा यताबाट
होइन, नेपालको राजनीतिमा उनी असुरक्षित हुँदै गएका छन्।
केपी बाले अब प्रतीकात्मक शैलीमा भन्नुभएको छ प्रतिकार गरौँ भनेर, होइन? अब त्यो प्रतीकात्मक शैलीमा भने पनि भोलि त्यो फिजिकल पनि हुनसक्छ, होइन? अब बालेन फेरि हकी स्वभावका छन्, उनी स्ट्याटस मार्फत ठोकिरहन्छन्। अनि यो शीत युद्धमा कतै फेरि बालेनलाई पो पाक्क पुक्क पार्ने हुन् कि माक्क मुक्क पार्ने हुन् कि भन्ने पो डर लाग्न थाल्यो।
यस होइन, त्यो पारेको दिन कसैको एउटा हड्डी बाँच्दैन, सकाइदिन्छ नेपाली जनताले।
के भने त्यत्रो युवा सङ्घ छ सर, वाइसिएललाई तलाउने युवा सङ्घ छ, अनि राष्ट्रव्यू छ,
होइन, हामीले त ती तिनका के के सङ्घ भन्नुभयो तपाईँले?
23 लाख कार्यकर्ता छन्, युवा सङ्घ, युथ फोर्स, तपाईँको अनि राष्ट्रव्यू के के
हामीले ठोकेको होइन र तिनीहरूलाई बल्खुबाट लखटेको होइन हामीले?
कहाँ उहाँ युथ फोर्स के अरे वाइसिएललाई चाहिँ हामीले तलाएको भन्छन्। अनिखेरि
होइन, उनीहरूले त त्यो त हिजो त हलायो नि त। वाइसिएलमा गल्ती थियो होला, बालेनमा के गल्ती छ? बालेनले आफ्नो सेना बनायो भने के अभिगत होला, कल्पना गर्नु न। उनका 22 लाख 25 लाख भन्नुहुन्छ, बालेनको कति लाख होला त कल्पना गरौँ न त।
उहाँको त
बालेनका हिजो पक्राउ परेका युवाहरूले मात्र के भनेछन्? सामान्य स्ट्याटस लेखेर मलाई यिनीहरूले अब मार्न लागे, प्रतिकार गरौँ मात्रै भन् बालेन, अनि हेर हामी के गर्छौँ भनेर त्यत्रो हिम्मत साथ बोलेका छन् त। तपाईँहरूकै मिडियामा बोले हो नि। अनि बल्खुमा त हामीले लगाटेको होइन भने आएको थिएनन् हाम्रो कार्यक्रम तपाईँको बिथल्नलाई।
हामी विरुद्ध उनीहरूले त्यही दिन अर्को आन्दोलन घोषणा गरेका थिएनन्, जनताले लात हानेनन्, देख्नु भएन? 22-25 लाखको सङ्गठन कहाँ गयो त्यो? 2000मा सीमित भयो त। बल्खुमा 2 लाख जनता थियो भने 3 कुने जम्मा 2 लाख जनता थिए। त्यसैले लोकतन्त्र गणतन्त्रमा जनता जनार्दन हुन्छन्। जनताले बालेन वा मनोज सापकोटा चाहेका छन्। अब यो प्रवृत्ति विरुद्धको तपाईँहरूको आक्रमणले तपाईँहरूलाई सकाउँछ, ढुक्क हुनुहोस्। डराउने त कुरै छैन, ठोक्ने बाटोमा जानु पर्यो भने हामी पछि हट्दैनौँ।
अब सहकारी ठगी प्रकरण सम्बन्धी संसदीय विशेष छानबिन समितिको रिपोर्ट बाहिरियो होइन। अब रवि लामिछाने अथवा रासोपाका नेताहरू भन्छन् रवि लामिछाने क्लिन चिट पाए भन्छन्, अब अरूहरू चाहिँ होइन कारवाही गर्नको लागि सिफारिस गरिएको छ, रवि लामिछाने झुट बोले भन्छन्। अब वास्तविकता के हो भन्ने कुरा चाहिँ आम जनता दिग्भ्रमित भयो क्या सर?
हेर्नुहोस्, पूर्ण रूपले रवि लामिछाने क्लिन र सफा मान्छे चाहिँ पक्कै पनि होइनन्। उनलाई जुन मुद्दामा कारवाही गर्नुपर्ने त्यो मुद्दा नेपाल सरकारले उठाएकै छैन। पासपोर्ट र नागरिकता काण्डमा नागरिकता त्यागेको मान्छे नेपालको पहिलो नागरिकै हुँदैनन्। तर यो मुद्दालाई छायामा पारेर त्यो 2-4 करोड जम्मा अपचलन गरेको छन्। यो जाब 2-4 करोड त काङ्ग्रेस एमालेको नि, सुन्नुहोस् है युवराज सर, यो जाब 2-4 करोड त काङ्ग्रेस एमालेको सामान्य वडा सदस्यहरूले अपचलन गरेको होला हौ। यो देशमा सहकारीको पनि सबैतिरको भ्रष्टाचारको कुरा गर्दाखेरि सुन्नुहोस् न, त्यस कारणले दोषी छन् भने आरोप लाउने होइन क्या नेपाल सरकारले।
सहकारीको भ्रष्टाचारको त कुरै छोडौँ न।
प्रधानमन्त्रीजी, रवि लामिछाने दोषी छ भने तपाईँले आरोप लाउने होइन, कारवाही गर्ने हो, जेल हाल्ने हो भने। होइन भने यो लिङ्गरिङ नगरौँ, जनतालाई अलमल नगरौँ, कारवाही गर्ने, उसलाई हाल्ने नै जेल यार, दायाँ बायाँ कुरै छैन नि। सूर्य थापाले के बोलेको थियो? चाहिने नचाहिने कुरा।
त्यही त
तपाईँले सिफारिस गर्नु यिनलाई जेलै हाल्नुपर्छ भने गरे भइहाल्यो नि। सर्वोच्च अदालत आदेश गरेर भने जेल हाल्ने। आखिर तपाईँहरूले सर्वोच्च अदालतबाट आदेश गरेर गराएर नगरेको काम के छैन? तपाईँहरूले सबै काम गराउनु भएको छ।
भनेपछि उहाँहरू बाहिर फेरि विरोध गर्ने पनि अनि भित्र फेरि मिलाएर
नेपालको इतिहासमा मैले यहाँलाई त भन्नै पर्दैन, यहाँ त नेपालको डिजिटल मिडियाको लगभग सबैभन्दा पुरानो र अनुभवी पत्रकार हुनुहुन्छ। नेपालको इतिहासमा चौथो दल वा राष्ट्रिय पार्टीको अध्यक्षलाई कहिले कारवाही भएको इतिहास छ?
छैन।
रविलाई कारवाही हुन्छ?
तिनै
सबै रविलाई साइजमा ल्याउने कुरा हो यो।
गौर हत्याकाण्डको हो, जाहेरी त अहिलेसम्म दर्ता गरेनन्, त्यति बेला त्यही चौथो पार्टी त थियो होला नि।
दर्ता गरेको छैन, हुन्छ। फेरि म तपाईँलाई अर्को कुरा दोहोऱ्याउँछु। मुकुल ढकालको प्रतिवेदनलाई आत्मसात गर्दै वा आत्मआलोचना गर्दै राष्ट्रपा पार्टी संहिता खारेजीको पक्षमा उभिने लगभग अन्तिम तयारीमा थियो। त्यो नगर भनेरै अहिले रवि लामिछानेलाई पेलेको यिनीहरूले, र रवि लामिछाने त्यो मुद्दाबाट पछि हटेको भन्ने समाचार मैले सुन्नमा आएको छ।
ए त्यो न
अब तपाईँको संहिता खारेजीको मुद्दाबाट राजसभा पछि हटेको र उनलाई अब तपाईँको रफादफा हुन्छ नि, यो मुद्दा नउचाल्ने शर्तमा यो रफादफा हुनसक्छ, यो मुद्दा
त्यसकै लागि चाहिँ रफादफा गरेको हुनसक्छ।
हुनसक्छ। किनभने संहिता खारेजीको पक्षमा एक त यता राप्रपा, यता तपाईँ हामी जोरदार रूपले अगाडि बढिरहेको छौँ। रासोपा पनि अब मुकुल ढकालको प्रतिवेदन र पछिल्लो अवस्थामा संहिता विरुद्ध जनताको वितृष्णा चाहिँ एकदम उत्कर्षमा आइरहेको देख्दाखेरि उनीहरू लगभग लगभग यो अहिले जुन महाधिवेशन चलिरहेछ सकिसकेको छैन होला यो यिनीहरूको भेला, यो भेलाले एउटा निर्णय गर्ने अन्तिम तयारी थियो, तर त्यो पछि हट्ने शर्तमा रवि लामिछानेलाई क्लिन चिट दिने सम्भावना छ यो सरकारले। ढुक्क हुनुहोस्, उनी निर्दोष छन् म भन्दिनँ, तर उनलाई दोषी करार गरेर जेल हाल्न चाहिँ, जेल हाल्ने तागत यो सरकारको छैन, हाल्न सक्दैन,
होइन, यो सरकारले नै हाल्न सक्दैन, कसो सक्छ?
सक्दैन, कुनै सरकारले पनि सक्दैन।
फेरि जीवी राईलाई भगाएको चाहिँ रवि लामिछाने सत्तामा नहुँदाको मान्छेहरूले भगाएको रहेछन्। हेर्नुहोस्, त्यो सहकारी मन्त्रालय भन्ने छ नि एउटा, गरिबी निवारण तथा सहकारी के गरिबी निवारण तथा सहकारी के भन्ने छ नि एउटा मन्त्रालय के,
हजुर हजुर हजुर,
नाम पनि जान्दैन किनभने गरिबी निवारण पनि कहिले भएन, त्यो मन्त्रालयले कहिले पनि गरेन होइन। सहकारी ठगी हेर्नुपर्ने होइन, सहकारीको विषयमा नियमन गर्नुपर्ने त्यो मन्त्रालयकैबाट चिठी गएर चाहिँ जीवी राई भगाएका रहेछन्। हेर्नुहोस्, पहिला उनको पासपोर्ट होल्ड थियो।
होइन तपाईँलाई भगाएकै उसलाई नेपाली काङ्ग्रेसले हो, भगाएकै एमाले हो, रवि लामिछाने त हिजो पो आएको हो त। यो सहकारी ठगी प्रकरण त यो 1.5 वर्षदेखि होइन नि, बुझ्नु भएन। यिनीहरूले त लामो समयदेखि नेपालको नम्बर 1 ब्याङ्क कुनै एउटा तोक्नुहोस्, त्योभन्दा बढी पैसा चाहिँ कालो धन अहिलेका धेरै सहकारीहरूमा राखिएको छ नि त, राजनीतिक दल र नेताहरूको कालो धन त सहकारीमा राखेको त खोजीनीति नहुने भयो नि त।
अनि सहकारीको लगानी किन हुने त बैंक हुँदा हुँदै नभए यस्ता खालको व्यापारहरूमा?
फेरि अब हाम्रो सांसदहरू नि सत्य बोल्दैन नि, झुटो मात्रै किन बोल्नु है। अब त्यो सूर्य थापाको इन्टरभ्यू हेर्दै थिएँ म, त्यो विशेष समितिको सभापतिज्यू होइन, मान्यज्यूको, उहाँले के भन्नुभयो भने छोरीलाई एमबिबिएस पढ्नको लागि छोराछोरीलाई यता विदेश पठाउने, युके युएसए पठाउने, अनि त्यहीँ चाहिँ सहकारी ठगेको पैसा पठाएर बङ्गलो बनाउने भन्नुभएको छ। तर त्यो मान्छे चाहिँ को हो उहाँले भनिदिनु भएन क्या। अर्को कुरा एनिभर्सरी
अनि किन बसेको यो मान्छे चाहिँ त्यो सम्बन्धित मुद्दाको अध्यक्ष किन भएको रे?
हो, त्यो मान्छे को हो भनेर चिन्नको लागि पो त्यहाँ पठाएको होला त।
मुख सिलाइदिनु पर्ने यस्ताहरूको त। नेपाली जनताले किन सहेर बसेको मलाई अचम्म लाग्छ। प्रधानमन्त्रीले आरोप लाउने होइन, कारवाही गर्ने हो भने खोजेको के हो यिनीहरूले यो देशमा भने? गृहमन्त्रीले प्रधानमन्त्रीले आरोप लाउने हो, यो संसदीय सुनवाई समितिको अध्यक्ष भएको छन् यो सहकारी काण्डमा, तपाईँको यसो गरेको छन् भन्न मिल्छ? खुलाउनु पर्दैन, कसले गर्यो? आफू कारवाही सक्दैन भने जनतालाई जिम्मा लगाऊ, हामी कारवाही गरेर देखाउँछौँ। पद किन खाने, किन भत्ता खाने नेपाली जनताको?
त्यही
किन मन्त्री बन्ने तिमीहरू, किन प्रधानमन्त्री बन्ने?
त जनताले चाहिँ केही थाहा नै नपाउने जस्तो यिनीहरू खालि एकले अर्कालाई दोषारोपण गर्ने, उसले उसलाई भनेको छ, उसले उसलाई भनेको छ, वास्तविकता के हो थाहै छैन।
संसदमा उभिएर प्रधानमन्त्रीले तस्कर माफिया व्यापारीहरूको अडान साथ आज पनि कुलमान घिसिङले 22 अरब 26 करोड उठाउनु बाँकी छ भनेछन्। संसदमा उठेर त्यो तिर्नुपर्ने छैन भने त्यो बिल ल्याएर बुझाइदिए एक ट्रक, यो उठाउनु पर्छ भनेर गयो, अगाडि बढ्यो सरकार, अगाडि बढ्यो, केपी ओली अगाडि बढ्यो, प्रधानमन्त्री अगाडि बढे, बढेनन्।
खै त अहिले
तै चुप मै चुप। 1 खरबभन्दा बढीको वार्षिक चलखेल हुँदो रहेछ विद्युत प्राधिकरणमा, 1 खरबभन्दा बढी।
कति
यति ठुलो कमिसन खाने, यति ठुलो तपाईँको अपचलन हुने तपाईँको विभागलाई त्यसै बाँकी राख्छ एमाले। नीतिगत भ्रष्टाचारको बादशाह हो भन्छन् क्या, आरोप लाउँछन् जनताहरू केपी ओलीलाई र एमाले पार्टीलाई। सबै फस्छन् त्यहाँ, एमाले कोही फस्दैनन् रे, झुकेर फसेका हुन्थे बिचरा टोपबहादुर रायमाझी। उनलाई पनि निकाल्नलाई अन्तिम प्रयास गरेका थिए केपी ओलीले,
होइन, उनी त के भन्छ एमाले होइन नि त, पूर्व माओवादी।
त्यो पनि कोसिस गरेको थिएन। उहाँ कत्रो तपाईँको लडाइँ लडे, केही नलागेपछि उनी जेल गए। गोकुल बास्कोटालाई हेर्नु त संरक्षण गरेको, आफै संरक्षित हुनलाई रातारात भूतले खाना खाने समयमा सरकार परिवर्तन खेलमा लागेनन्, हालाकि आफ्नै समर्थनमा बनेको सरकार थियो त्यो,
त्यही त, त्यही गिरिबन्धु कुरा उठ्न थालेपछि त हो नि होइन।
होइन त? बालेन रहन्जेल गिरिबन्धु लगायतका मुद्दामा केपी ओलीलाई खराब छाप जेल हाल्छ हाल्छ होइन। 84मै बालेनले पार्टी खोल्ला र 2/3 बहुमत ल्याउला र मलाई जेल हाल्ला भनेर बालेनमाथि आक्रमण गरे हो नि त केपी ओलीले। अहिले
ए रविले जस्तै बालेनले पनि पार्टी खोलेर मेजोरिटी ल्याउन सक्छन् भन्ने डरले चाहिँ
कहीँ कतै केही नभएका रविले त तपाईँको चौथो सिट पार्टी बनेर अगाडि बढ्यो। बालेनले आफ्नो संयन्त्र खडा गरेर अहिले पार्टी खोल्यो भने के अभिज्ञत होला? एक सिट पनि जित्दैन काङ्ग्रेस एमाले माओवादीले, एक सिट
बालेन त्यो होमवर्कमा छन् रे भन्ने पनि सुनेको छु नि सर, के हो तपाईँहरूले भन्नुभयो होला?
होइन। यिनीहरूले जुन यो अत्यास लाग्दो चालले बालेनलाई तपाईँ काम गर्न नदिने, सकेसम्म मार्न सक्ने, जेल हाल्न सक्ने अनेक प्रकारको प्रोपागेन्डा रचिरहेछन् नि,
बालेनलाई मार्न नै सक्छन् त्यसो भए?
हुन सक्छ नि यो कुराहरू। यिनीहरू जुन प्रकारले जाइ लागेका छन् नेपालमा त्यो नभएको र मान्छे मारेर राजनीतिमा आएको त हुन् यिनीहरू।
त्यो फेरि यो देशमा राम्रो गर्नेहरूको कहिल्यै भलो भएको छैन।
मान्छे मारेरै जेल बसेर अहिले मन्त्री प्रधानमन्त्री भएका होइन नि यिनीहरू। 17,000को आरोप प्रचण्डलाई लगाएको छन्, अनि धर्म ढकाल हत्याकाण्डको आरोप केपी ओलीलाई लागेको छैन र? अनि यिनीहरूको लागि मान्छे मार्नु कुन ठुलो कुरो हो? चरीलाई कसले मारो, कतिवटा डनहरूलाई कसले मारो, यो त बाहिर छर्लङ्गै मान्छेले कुरा काट्छ नि त।
त्यही त,
आफू अप्ठ्यारोमा पऱ्यो भने यिनीहरू मार्न पनि पछि हट्दैनन्, त्यो गेम खेल्न सक्छन्। बुझ्नु भएन?
भनेपछि बालेनलाई पनि मार्न सक्छन्।
कसैलाई पनि क्या, तपाईँ हामी कसैलाई पनि हाम्रो कारणले उनीहरूको राजनीतिक करियर धरापमा परेपछि बाँकी राख्छ नि त। किन भेटेका त बालेन विरुद्धको संयन्त्रमा बुढा नीलकण्ठ र खुमलटार अहिले त प्रचण्डसँग चरम दुश्मनी निभाइरहेछ नि यिनले। तर खुमलटार आफ्नो टोली किन पठाएको थिएन बालेनलाई कारवाही गर्ने गराउने सिलसिलामा?
खुमलटार टोली पठाएका थिए
पठाएको थिएन नि त। एमालेको टोली खुमलटार गएर बालेनलाई कारवाही गराउनको लागि एउटा सहमति जनाउन गएको थिएन नि त। भर्खरैको कुरा हो यो, एक हप्ता पहिले कुरा हो।
ए प्रचण्डलाई मनाउनको लागि, साँच्चै बनायो कि ख्याल ख्याल?
अनि कस्तो कुरा गर्नु जब किन झुटो बोल्ने हामीले?
अनि प्रचण्डले पनि माने?
कहाँ मान्छन्? रविलाई जेल हाल्ने सवालमा वा तपाईँको कुलमानलाई कारवाही गर्ने सवालमा प्रचण्ड त एउटा यस्तो पात्र हुन् जसले राम्रो काम गर्नेलाई दोहोऱ्याएर मन्त्री दिएका छन्, दोहोऱ्याएर सिइओ नियुक्ति गरेका छन्।
ए त्यही भएर भनेपछि अस्ति ओलीले त्यही भएर ओली होइन सरकारको एउटा ब्रिफिङमा चाहिँ के भनेर भने बालेन र दुर्गा प्रसाईलाई प्रचण्डले उचालेका छन् भन्ने कारण त्यही भएर रहेछ हो, त्यो नमानेपछि।
होइन, जसले न्यायको आवाज उठायो त्यसलाई यदि प्रचण्डले उचाल्छन् भने प्रचण्ड जिन्दाबाद। ल, दुर्गाजीले पनि त न्यायको आवाज उठाएछन् नि, तस्कर माफियाको खोल बाहिर ल्याएका छन् नि त, आन्दोलित छन्, दिनदुखी गरिबहरूको आवाजहरू उठाएका छन्। बालेनले विकासको एउटा गति लिएर आएको छ, सांस्कृतिक सहर बनाइरहेको छ, 19,000लाई छात्रवृत्ति दिएको छ, तपाईँको भ्रष्टाचार गरेको छैन, भ्रष्टाचार गर्न दिएको छैन। अब बालेन र यस्ता राम्रो राम्रो काम गर्नलाई प्रचण्डले उचालेको छन् भने स्याबास प्रचण्ड, प्रचण्ड जिन्दाबाद भन्ने हो। ल,
अनि बालेनले काठमाडौँ महानगरपालिकाको लागि चाहिँ के राम्रो काम गर्यो ल बुदामा एउटा एउटा मात्रै भन भनेर यहाँ उफ्रिन्छन् क्या सामाजिक सञ्जालमा। हेर्नु भएको छ एमाले जनहरू,
केपी ओलीको भिजिलान्ते तलबी हनुमानहरूले बोलेको कुरा हुन्थ्यो।
हनुमानहरूले नै
तलबी हनुमान नुनको चोखो त गर्नु पर्यो नि त।
सोझो।
नेपाल सरकारमा को प्रधानमन्त्री मन्त्री पदमा बसेर देश र जनता लुटेर अरबौँ खरबौँ भ्रष्टाचार गरेर केही लाखको सङ्ख्यामा तपाईँको कार्यकर्ता नभनौँ न भिजिलान्ते त्यो पनि नभनौँ गुलामहरू पालेर उसलाई तलब खुवाएर उनीहरूबाट जनता तर्साएर शासन गरेको होइन नि यिनीहरूले अहिलेसम्म। अझै त्यो कुकृत्य गरेर राज गर्छु भन्ने सोचेको हवा भयो तिमीहरूको यो कुरा। तिमीहरूलाई हामीले पोहोर साल मङ्सिर 7 गतेबाट तह लगाइसकेका छौँ, झुकिएर प्रधानमन्त्री बनेका छौँ, चिन्ता नगर। यसका बदला नेपाली जनताले लिन्छन् र बालेन पनि कुनै न कुनै दिन सडकमा आउनुपर्ने बाध्यता भयो भने परिणाम के होला कल्पना गर्नुहोस् तपाईँ।
अब तपाईँले पनि सामाजिक सञ्जालमा लामो समयदेखि एउटा के अभियान सुरु गर्नु भएको छ क्यारे होइन?
हामीले महासङ्ग्राम घोषणा गरेका छौँ।
महासङ्ग्राम कति गते
कार्तिक 24 गतेबाट हामीले यो नेपालमा जनविद्रोह, जनआन्दोलन, तपाईँको जनयुद्ध, धनयुद्ध, यो धेरै प्रकारका लडाइँहरू देखियो, आन्दोलन देखियो, अभियानहरू चले। यी सबै छिटफुट भएको कारणले अब सबैलाई एउटै छातामुनि आउनको लागि महासङ्ग्राम 2081 कार्तिक 24 गते घोषणा गरेका छौँ। अब बलुको आन्दोलनलाई मात दिने गरी त्योभन्दा 4 गुणा 5 गुणा 10 गुणासम्म बढी मान्छे आउने गरी यो आन्दोलन घोषणा गरेका छौँ र यो महासङ्ग्रामले यी नेता
यो महासङ्ग्राम दुर्गा प्रसाई सहितकै हो कि तपाईँहरूको छुट्टै हो?
उहाँहरू पनि आउनुपर्छ।
होइन, एउटै त होइन नि त्यसो भए।
यो समग्र 3 करोड नेपाली जनताको हो।
जस्तो उहाँले घोषणा गरे त अर्कै कति गते छ क्यारे होइन?
उहाँ त त्यही मङ्सिर 7 गते नै घोषणामा हुनुहुन्छ, त्यो फेलर भएको छ। उहाँलाई आग्रह गर्छु आउनुहोस्, महासङ्ग्राम 2081 कार्तिक 24 गते, यो तिथि मिति र सबै कुराले मिलेको हुनाले यो मिति एकदमै यो व्यवस्था फाल्नको लागि उत्तम छ, समय पनि अनुकूल छ। त्यसकारणले यो मितिमा आउनुहोस् र क्षमता देखाएर नेतृत्व गर्नुहोस्। हामीले सबैलाई डोर ओपन गरेका छौँ, छाती ठुलो गरेको छौँ। नेपाली जनताले जसको नेतृत्व खोज्छन् हामी उसैलाई नेतृत्व दिन्छौँ, तर महासङ्ग्रामले चाहिँ यो व्यवस्था फाल्छ, यो व्यवस्था फाल्छ।
व्यवस्थै फाल्छ।
म ढुक्क छु, हर्क बालेन लगायतका देशभक्तहरूको साथ पनि यो महासङ्ग्रामलाई हुनेछ। दसौँ लाख जनता सडकमा आउने वातावरण बन्ने बित्तिकै राजा पनि त्यो दसौँ लाख जनता बिचमा आएर व्यवस्था फालिएको उद्घोष गर्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु। र हाम्रो अभ्यास भनेको कम्तीमा त्यो लेभलको जनता उतार्ने रहनेछ। त्यसको लागि तमाम देशभक्त राष्ट्रवादी शक्तिहरूको एकताको आवश्यक छ। आउनुहोस्, क्षमता देखाउनुहोस्, अनावश्यक कामै नगरी जुङ्गाको लडाइँ नलड्नुहोस्, क्षमता देखाउनुहोस्, जनताको मन जित्नुहोस्, आन्दोलनको नेतृत्व गर्नुहोस्, महासङ्ग्रामको नेतृत्व गर्नुहोस्। हामी ओपन छौँ।
हस्, समय समाजको लागि यहाँलाई धेरै धन्यवाद।
जय नेपाल आमा।